कार्यक्रम कर्मयोगी, रेडियो नेपालबाट विश्वभर, निकम र दीपकको साथ।
एउटा भन्छ यस्तो भएन, अर्को भन्छ। देशको माया कस्तो हुन्छ, आमाको ममता सम्झ।
कार्यक्रम कर्मयोगी, रेडियो नेपालबाट विश्वभर, निकम र दीपकको साथ।
नमस्कार। प्रत्येक बुधबार रेडियो नेपालको 12 बजेको समाचारपछि सुरुवात हुने कार्यक्रम कर्मयोगीमा उपस्थित भइसकेको छु म दीपक र मित्र निकम। समाजका लागि विशेष गरेर योगदान पुर्याउने व्यक्तित्वहरूसँग हामी यस कार्यक्रममा कुराकानी गर्दछौँ। व्यवसाय मात्र गर्नुहुन्न कि आफ्नो समाजमा अथवा आफ्नो देश नेपालमा के कस्ता किसिमका गाह्रो साह्रो अप्ठ्यारो परिरहेको छ, त्यस्ता अप्ठ्यारा गाह्रो परिस्थितिहरूलाई पनि हृदयमा मनन गर्नुहुन्छ र देश नेपालको लागि काम गरिरहनु भएको छ सामाजिक क्षेत्रबाट। एक व्यक्तित्व उहाँ पिछडिएको जाति चेपाङका लागि भनौँ या भूकम्प पीडितका लागि उहाँले विशेष योगदान सहयोगी हातहरू अगाडि अस्ट्रेलियामा बसेर नै गरिसक्नु भएको छ। आज मसँग हुनुहुन्छ कविन जोशी। आजको कार्यक्रम हामी पोखराको यो फिस्टेल रेस्टुरेन्टबाट गरिरहेका छौँ। कविन दाई, यहाँलाई स्वागत छ।
Thank you so much.
नेपालको यो बसाइ, नेपालको स्पेसली नेपालको सुन्दर ठाउँ पोखरा आइरहनु भएको छ आज, कस्तो भइरहेछ?
अब अभियसली यो पोखरा त क्विन सिटी अफ नेपाल भन्छ होइन, अनि this is one of the best city for me as well. म तिनचोटि भयो यो ठाउँ आएको। यो समय थर्ड टाइममा पनि म त्यति नै इन्जोय गरिरहेको छु जति म फर्स्ट टाइममा गरिरहेको थिएँ। It's a beautiful city, I love it.
अस्ट्रेलियामा बसेर पनि एउटा कर्म गरिरहनु भएको छ जहाँ कमै नेपालीहरू जो अस्ट्रेलियामा पुग्छन् र आफै व्यवसायी बन्छन्, त्यहाँ पनि रोजीरोटीको वातावरण सृजना गर्छ। तपाईँ त्यो हुनुभएको छ अस्ट्रेलियामा पुगेर पनि, होइन?
वेल, तपाईँले जुन भन्नुभयो कुरा ठिक हो, हाफ ठिक हो। अब जस्तो कि त्यहाँ अहिले तपाईँको नेपालीहरू धेरै भइसकेको छ, राम्रो राम्रो कामहरू गरेर बस्नु भएको छ अनि धेरै नै प्रगति गर्नुभएको छ नेपालीहरूले अहिले। त्यसले गर्दा अब अहिले रिसेन्टली मैले सुनेअनुसार ओभर 50,000 सिडनीमा मात्र छ। म सिडनीबाट आएको, म गएको थिएँ 1990मा, अहिले 26 वर्ष भयो भन्नु पऱ्यो है। मेरो परिवार त्यहीँ छ र म एउटा नर्मल जिन्दगी बिताइरहेको छु त्यहाँ। It's all good.
चेपाङका लागि तपाईँहरूको स्पेसल प्रोजेक्ट थियो, ट्रेनिङ उपलब्ध गराउनु भयो, उहाँहरूलाई सिप दिनुभयो, विशेष गरेर टेलरिङ। माछा दिनुभन्दा पनि माछा कसरी मार्ने त्यो सिप दिनु चाहिँ ज्यादै राम्रो हो।
स्पेसली हाम्रो सिडनीमा चाहिँ रोटरी क्लब पेनरिथ भ्याली भन्ने एउटा ठाउँमा हामी संस्थाहरूले चाहिँ मिलेर हामीले चाहिँ सानो फन्ड राइज गऱ्यौँ। अनि त्यो फन्ड राइज गरेको पैसा हामीले चाहिँ अब के गर्ने, नेपाललाई पठाउने भन्ने कुरामा छलफल भयो र त्यसैमा चाहिँ हामीले के सोच्यौँ भने अब हामीले खाने कति दिनसम्म दिन सक्छौँ, लुगा दियो भने पनि त्यो कति दिन काम लाग्ला होइन, तर त्यसको लागि त बेस्ट चाहिँ हामी केही सिप दिउँ भन्ने कुरामा हाम्रो एउटा छलफल, एउटा निष्कर्ष निस्क्यो। अनि त्यसपछि अब पैसा मात्र पठाइदिँदाखेरि फेरि कहाँ जाला, के होला, कसो होला भन्ने कुरामा हामीलाई प्रब्लम अलिकति कन्फ्युजिङ थियो। त्यसमा चाहिँ मैले मेरो मामा हुनुहुन्छ केपी मास्के, ज्ञानेश्वरमा बस्नुहुन्छ, उहाँसँग कुरा गर्दाखेरि उहाँले यो सल्लाह दिनुभयो कि चाहिँ हाम्रो देशमा चाहिँ लेडिजहरू जसको चाहिँ सिपमा चाहिँ उहाँहरूले केही पाएदेखि उहाँहरूलाई चाहिँ अलिकति जीवनमा चाहिँ काम गरेर काम खानलाई चाहिँ सजिलो हुन्छ भन्ने उहाँको आइडिया आयो। त्यसपछि हामीलाई पनि एकदम मन पऱ्यो र हामीले त्यही सोचेर अनि उहाँले भनेकै गाउँ चेपाङ गाउँमा गएर हामीले यो प्रोग्राम सुरु गऱ्यौँ। अनि सुरुमा हामीले 30 जना लेडिजहरूलाई हामीहरूलाई त्यहाँ सेलेक्ट गरेर उहाँहरूलाई हामीले ट्रेनिङ 3 महिनाको ट्रेनिङको हामीले खर्च पठायौँ र प्लस हामीले त्यहाँ चाहिँ ट्रेनिङ सकिसकेपछि मेसिन पनि एउटा उहाँहरूलाई दिने एउटा हामीले प्लान गऱ्यौँ र त्यही अनुसारले हामीले अहिले भर्खरै 2 दिन अगाडि त्यो सबै सकाएर अब हामी अहिले घुमिरहेछौँ।
मानव हौँ भन्ने एउटा प्रमाण दिनको लागि पनि केही गरौँ भन्ने भावना चाहिँ यो कसरी जाग्दो रहेछ दाइ?
सबैले गर्न चाहेको पनि हुन्छ होला, तर समय परिस्थिति आफ्नो सिचुएसन सबैजना नमिलेर पनि गर्न नसकेको होला जस्तो लाग्छ मलाई। किनभने हामी सबै मान्छेहरूको मन त साह्रै राम्रो हुन्छ अनि आफू मतलब राइट कुराहरू पनि गरिरहेको हुन्छ, गर्न खोजिरहेको हुन्छ। अब तपाईँले मलाई पर्सनली सोध्नुहुन्छ भने मलाई मेरो अब भनौँ भने मेरो ब्याकग्राउन्ड, मेरो बुवा नै पनि सोसल वर्क गर्ने मान्छे हो काशीनाथ जोशी, र मेरो पनि मामाहरू भयो, म पनि यस्तै अब देखासिकी पनि हो होइन। अनि प्लस अब तपाईँले भने जस्तै अब मै खाउँ मै लाउँ भन्ने भावनामा त्यो ममा पनि छैन र धेरै मान्छेमा छैन होला जस्तो लाग्छ। र हामीले खास गरेको पनि केही छ जस्तो लाग्दैन। साधारण एउटा होइन एउटा सानो फन्ड राइज गरेर हामीले जुन गऱ्यौँ, अब कसैलाई त्यो कुरा ठुलो लाग्ला, कसैलाई सानो लाग्ला, तर मैले देख्दाखेरि चाहिँ के भन्ने अब यो एउटा सानो कोसिस हो हाम्रो, र यो कोसिसलाई हामीले लगभग सफल पार्यौँ। तर गर्ने इच्छा छ, अब त्यो it's just I have that maybe heart, I'm happy and जहिले पनि अब भनौँ न अब गर्दाखेरि हामीलाई खुसी, आत्मा खुसी हुन्छ यस्तो कुराहरू काम गर्न पाउँदाखेरि। र यो गर्न पाउनु पनि हाम्रो लागि भाग्यको कुरा हो, किनभने कतिले गर्न चाहिरहेको हुन्छ, गर्न सकिरहेको हुँदैन, कतिले गर्ला तर त्यसको रिजल्ट चाहिँ कस्तो छ मतलब देख्नु पाएको हुँदैन अथवा देख्न सक्दैन अथवा हुँदैन पनि, कसैको पैसा कहाँ जाला के जाला। तर हाम्रो लकिली के भयो भने हामीले जुन मान्छेलाई विश्वास गरेर हामीले पैसा पठायौँ, त्यो मान्छेले त्यो पैसा पनि राइट ठाउँमा खर्च गरिदिनु, चलाइदिनु भयो र काम भयो। अनि त्यसमा चाहिँ हामी एकदम सेटिस्फाइड छौँ।
कुरूप संसारलाई पनि असल कर्महरूले चाहिँ सुन्दर संसारमा परिणत गर्न सकिन्छ भनिन्छ। यी सुन्दर कर्म गर्ने तपाईँका हातहरू, तपाईँका मनहरू, यो चाहिँ वंशानुगत नै लिएर आएका हुन्छन् या त्यो काम गर्दै जाने क्रममा त्यो मन हुँदो रहेछ? खास
सबैलाई सेवा गर्ने भावना हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब त्यो भनौँ न अब कुनै गरिबलाई 5 रुपियाँ दियो भने त्यो मान्छे कति खुसी हुन्छ, त्यो खुसी कहीँ किन्न पाइँदैन होइन। जुन आत्मादेखि खुसी लाग्छ होइन, जुन कसैलाई होइन कोही अन्धालाई अब हामीले बाटो क्रस गरिदिन सक्यौँ भने त्यो पैसाले किनेर नपाउने खुसी पाउँछौँ हामीहरू होइन। त्यो सानो सानो खुसीहरू नै मान्छेको लाइफमा चाहिँ ठुलो कुरा हुन जान्छ जस्तो लाग्छ मलाई। र यो वंशानुगत भन्दा पनि मलाई लाग्छ नेचुरली एकअर्कालाई हेल्प होइन, संसारै त्यसरी चलिरहेको जस्तो लाग्छ मलाई, किन मायाले नै चलिरहेछ भन्छ जस्तो लाग्छ संसार। यो संसारमा होइन राम्रो मान्छेहरू पनि छन्, नराम्रो मान्छेहरू पनि छन्, राम्रो मान्छेबाटै यो संसार चलिरहेछ। र I think it's not only me, धेरै मान्छेहरू छ यस्तो गरिरहेछ।
असल भावना भएका नेपालीहरू चाहिँ विदेशमा हुन्छन् कि क्या हो?
तपाईँले जुन भन्नुभयो मान्छे बाहिर गएको मान्छेले धेरै माया गर्छ भन्ने, त्यो चाहिँ कस्तो हो भने माया एकदम लागेको हुन्छ कि देशलाई झन् धेरै माया गर्छौँ हामीहरू बाहिर बसेर। र यहाँ चाहिँ अब त्यही हो भने आफ्नो के भन्छ एउटा उखान छ नि, आफ्नो घरमा भएको त्यति भ्यालु हुँदैन, जब टाढा जान्छ त्यो मान्छेको त्यति भ्यालु हुन्छ भन्ने जस्तै होला कि। हामी पनि बाहिर जाँदाखेरि हामीलाई देशको भ्यालु माया बढी जस्तो हुने हो, तर I think त्यही हो मेरो विचारमा।
हामीले भूकम्प पश्चात सुन्तली धुर्मुस फाउन्डेसन थ्रु उहाँहरूले जुन किसिमको काम सुरुवात गर्नुभयो, होस्टीमा हैसे प्रायः उहाँहरूको फन्डलाई हेर्ने हो भनेदेखि विदेशमा बस्ने नेपालीहरूले साथ दिए म्याक्सिममले, होइन?
सुनेको थिएँ मैले, हो।
त्यो अर्थमा पनि मैले नेपालीहरू चाहिँ दिल र मन भएका नेपालीहरू चाहिँ विदेशमा बढी हो कि क्या हो भन्ने मलाई त्यो
होइन, यहाँ पनि गरिरहनु भएको छ नि, मैले देखेँ सुन्छु धेरै मान्छेहरूले यहाँ डोनेसन गरेर कत्रो कत्रो स्कुलहरू हस्पिटलहरू बनाएको भन्ने सुनेको छु होइन। बाहिर चाहिँ त्यही हो नि, हामी बाहिर जाँदाखेरि हामीलाई देशको माया हुन्छ, अब हामीले कसरी त्यो माया देखाउने होइन, त्यो माया देखाउने हाम्रो चाहिँ कुनै बाटो हुँदैन। त्यस्तै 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 अपर्च्युनिटी पाएको बेलामा चाहिँ हामीहरू त्यस्तै अब जस्तो उहाँहरूको Dhurmus Suntali, they are the great people of Nepal होइन, उहाँहरूलाई सहयोग गर्नु पाउँदा धुर्मुस सुन्तली पनि ह्याप्पी, अनि उहाँहरू पनि खुसी, उहाँहरूले पनि त्यो सहयोग गर्ने एउटा मौका पाउनुभयो भन्छु म त। उहाँहरूले त्यो मौका पाएको जस्तो लाग्छ कि हामीहरूले मौका पाएको हो त्यो, किनभने हामीलाई पनि त कहीँ यसो केही दान दिनु पायो भने हामीलाई मनको शान्ति हुन्छ, खुसी हुन्छ। किनभने भन्छ नि हामीले कमाएको 20% चाहिँ डोनेसन गर्नु, त्यसले चाहिँ त्यो नै हो right way of living life भन्छ, 20% चाहिँ डोनेसन गर्नु भन्छ होइन।
खुसी जन्मिन्छ दिनुबाट।
मैले भनिहालेँ नि, संसार राम्रो मान्छेहरूबाट चलिरहेको छ र यस्तै डोनेसन, हेल्प, मायाबाट नै चलिरहेछ। किनभने हेटले त ध्वस्तै गर्छ, एकअर्कालाई गाली गरेर केही फाइदा छैन, एकअर्कालाई त्यो नराम्रो भनेर केही फाइदै छैन। माया गऱ्यो भने राम्रो रिजल्ट फल आउँछ होइन। सो म त त्यस्तै देख्छु, किनभने के मतलब आफूले जुन कुरा राइट कुरा गर्न सकेर आफूले राइट कुरा गरेर देखाइदियो भने अरूले त्यसलाई फलो गरोस् कमसेकम होइन। अरूलाई खालि गाली गरेर आफूले चाहिँ राइट कुरा नगऱ्यो भने चाहिँ के मतलबै छैन नि त्यो गाली गर्नु मान्छे, त्यो गाली गर्ने अरूहरूलाई नराम्रो भन्ने त्यसको त के मतलबै भएन जस्तो लाग्छ मलाई।
त त्यहाँ पुगेर पनि व्यवसाय गरिरहनु भएको छ, तपाईँको आफ्नो बिजनेस आफ्नो छुट्टै छ, कस्तो किसिमको स्ट्रगल रह्यो?
अब सबैजनाले केही न केही गरिरहेको हुन्छ होइन, मैले पनि त्यही हो, म पनि त्यहाँ गएर सुरुमा त मैले पनि सानोतिनो कामहरू गरेको थिएँ होइन। अब बिस्तारै बिस्तारै त्यहीँ बसेर मैले सिकेँ। त्यसपछि बिस्तारै बिस्तारै त्यही ठाउँको म म्यानेजर पनि भएँ। अनि त्यसरी नै मैले कामहरू गर्दै गएँ। मेरो श्रीमतीलाई बोलाएँ, मेरो छोराछोरी त्यहीँ आयो, जन्मियो होइन। त्यसपछि मेरो भाइहरू आयो, त्यसपछि मेरो आमा बाउ आउनुभयो। सो होल फ्यामिली हामी अस्ट्रेलियामा छौँ अहिले। र स्ट्रगलको कुरा गर्नुहुन्छ भने just work, keep going, working होइन, काम गरिराख्यौँ गरिराख्यौँ, अलिअलि सेभिङ भयो, त्यसबाट एउटा बिजनेस किन्यौँ। त्यसपछि त्यो बिजनेसलाई फेरि हामीले अगाडि बढाउँदै गयौँ। अब त्यसरी नै हामी बिजनेस गर्दै गयौँ। अनि त्यसपछि अब मैले अलिकति आफ्नो मतलब नलेजहरू पनि बढाउनेतिर लागेँ, अलिकति ट्रेनिङहरू लिएँ। मैले चाहिँ अब यो मेडिकल लाइनमा गएँ र मेरो चाहिँ त्यो अहिले म स्लिप एप्निया भन्ने चाहिँ त्यो मैले त्यसको म चाहिँ ट्रिटमेन्ट पनि गर्छु, टेस्ट गर्छु, ट्रिटमेन्ट गर्छु। त्यो मेरो त्यो अर्को बिजनेस हो, मेरो पर्सनल आफ्नो। र त्यसमा म एकदम खुसी पनि छु, किनभने त्यो चाहिँ एक किसिमले मान्छेलाई हेल्प पनि भइरहेछ। मैले जुन त्यो ट्रेनिङ लिएर जुन मैले सहयोग गर्छु, अब त्यसबाट म पैसा पनि कमाउँछु अफकोर्स, तर म त्यसमा सेटिस्फाइड छु। त्यस किन एउटा जब सेटिस्फ्याक्सन भयो भने काम गर्न पनि मजा लाग्छ होइन। अनि त्यो काम गर्छु म आजकल होइन। अनि I'm very happy with my job.
फ्ल्यासब्याकमा जाउँ, कुनै बेला 400 रुपैयाँबाट जागिर सुरुवात गर्नुभएको थियो तपाईँले होइन? एक किसिमले नेपालमा पहिलोचोटि तपाईँको त्यो 400 रुपैयाँबाट प्रारम्भ गरेको मान्छे आज महिनाको लाखौँ कमाउन सक्ने हुनुभएको छ होइन? कस्तो लाग्छ नेपालको सङ्घर्ष र ती दिनहरू सम्झिँदा?
What a life, man. तपाईँले कसरी थाहा पाउनु त्यो म छक्क परिरहेको छु। मैले सङ्कट होटलमा मैले काम गर्दाखेरि मेरो तलब 420, what a number है, 420, 420 मेरो महिनाको स्यालेरी हुन्थ्यो है। त्यो 1988मा हो मैले काम गरेको त्यहाँ। 1988मा म सङ्कट होटलमा रिसेप्सनमा काम गर्दाखेरि मैले फर्स्ट स्यालेरी मेरो 420 थियो। त्यसपछि अब त्यस्तैबाट सुरु भएको मेरो लाइफ, तपाईँले भने जस्तै। त I just keep working. अनि मैले त्यसपछि म सोल्टीमा काम गर्न थालेँ। अनि त्यसपछि अब अस्ट्रेलियामा गएँ। अब अस्ट्रेलियामा त्यही त हो नि, अब त्यहाँको भ्यालु छ, मनीको भ्यालु छ अब। अनि त्यसले गर्दा अब त्यही हो, पैसाको भ्यालु हाई भएपछि अब राम्रै छ इन्कम भन्नु पऱ्यो त्यहाँको यहाँको कम्पेयरमा होइन। So I'm happy.
कार्यक्रम कर्मयोगी, रेडियो नेपालबाट विश्वभर। निकम।
बारीको कान्लो मिचियो, केही बोलिन, त्यो छिमेकी थियो।